साहब, मैले हजुरलाई आज पहिलोचोटि भेटेको होइन, अनि हजुरलाई भेट्दाखेरि लास्टै खुसी लागेको छ मलाई होइन।
हजुर।
अनि बच्चालाई चाहिँ भिटामिन डीको बारेमा मलाई त्यति थाहा छैन, अनि भिटामिन डी चाहिँ बच्चालाई साँच्चै फाइदा गर्छ।
जिज्ञासा राख्नु भएको छ नि, भिटामिन डी मेरो बच्चालाई खुवाउने कि नखुवाउने, किन खुवाउने भन्ने हजुर जस्तै धेरै आमाहरूलाई मनमा लागेको यो प्रश्न हो। भिटामिन डीको मुख्य स्रोत भनेको सूर्यको प्रकाश हो, बिहानीको सूर्यको घाम हो। जब त्यो सूर्यको घाम छालामा जान्छ, छाला नाङ्गो छालामा, त्यसपछि हाम्रो शरीरले छालाबाट भिटामिन डी पाउने गर्छ। तर हामीले खाने खानेकुराहरूमा अथवा स्तनपानमा भिटामिन डीको एकदम कमी हुन्छ। प्रायः जसो आमा गर्भवती भइसकेपछि गर्भमा रहेको बच्चामा पनि केही भिटामिन डी गएको हुन्छ, त्यसले गर्दा आमाहरूमा पनि भिटामिन डीको कमी हुन्छ। हजुरको शरीरमा भिटामिन डीको कमीको कारणले गर्दा बच्चाहरूमा त्यो कमी हुनसक्छ। स्तनपानमा भिटामिन डी हुँदैन। जन्मेको दिनदेखि कम्तीमा पनि 1 वर्षसम्म भिटामिन डी खुवाउनै पर्ने हुन्छ। र त्यो भिटामिन डीको काम भनेको स्तनपानमा भएको जुन क्याल्सियम छ नि, त्यसलाई आन्द्राले सोध्ने मद्दत गर्छ, दिमागको न्युरोनहरूको विकास गर्ने गर्छ, हड्डीको दाँतको विकास गर्ने गर्छ, बच्चाहरूको वृद्धि विकासमा यसको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यही भएर म।